उपचार त हामीले गरिदिइसक्यो हजुर, तर उपचार गर्नुभन्दा अगाडि हामीले एउटा भजन गाउनु पर्ने हुन्छ हजुर। यो भजन गाएर मात्रै हामीले यो उपचार गराउँछौँ हजुर। यो हाम्रो माता हुनुहुन्छ हजुर, हाम्रो माता हजुर। तिम्रो फिल्म हे हिरोइन हेर्नलाई मन लाग्छ, तिम्रो फेसन हे हिरोइन हेरेर घिन लाग्छ, बाब्री फुलको बोट, बाब्री फुलको बोट, माकुराको जालो जस्तो लुगा लगाइरहेछ, देखियो सबै थोक। अरे वाह, अरे वाह। यो हाम्रो माता हुनुहुन्छ हजुर, धन्यवाद माता। यो हामी जहिले पनि हाम्रो यो क्लिनिक खोल्नुभन्दा अगाडि हामी डाक्टर भएको नाताले फ्रेस हुनुपर्छ, फ्रेस, यही फ्रेस भइरहेको छु हजुर। आज बडा खुसी लाग्यो हजुर, तपाईँहरू जस्तो मान्छे, तपाईँहरू जस्तो एउटा बौद्धिक व्यक्ति, तपाईँहरू जस्तो मान्छेलाई आज हामी यो डाक्टरले देख्ने मौका पायो। हजुरहरूलाई हामी कोटी कोटी प्रणाम गर्छु हजुर। तिम्रो र मेरो प्रेम टुट्ला टुट्ला जस्तो लाग्यो, वाह वाह भनिदिनुहोस्। तिम्रो र मेरो प्रेम टुट्ला टुट्ला जस्तो लाग्यो। तिम्रो र मेरो प्रेम देखेर तिम्रो दाइले कुट्ला कुट्ला जस्तो लाग्यो। तर तिमीले यस्तो टाइट पोइन्ट लगाएकी छौ कि पछाडिबाट हेर्दा फुट्ला फुट्ला जस्तो लाग्यो। लाउरेनीहरू बिक्छन् साडीले, वाह वाह, लाउरेनीहरू बिक्छन् साडीले, अहिलेका केटीहरू बिक्छन् घरबारीले, तर यो डाक्टर अहिलेसम्म बिक्न सकेन यो जुगा र दारीले हजुर। अच्छा हजुर, ल हजुर, हजुरहरू कोही हुनुहुन्छ हामी डाक्टर छोयो कि गएकोमा उपचार गर्ने कोही हुनुहुन्छ भने आउनुहोस् हजुर। तपाईँहरूलाई हरेक उपचार हामी गरिदिन्छौँ, कोही हुनुहुन्छ भने आउनुहोस् हजुर। हरेक उपचार हुन्छ हजुर हामी कहाँ, हरेक उपचार हजुर।
ए दाइ, दाइ, यो कुन ठाउँ पर्यो?
यो कुन मूर्ख आएछ अर्काको ढाड कोट्याएर कुन ठाउँ भन्छ, यो ढाड हो ढाड।
होइन के यो बाटो कहाँ जान्छ भनेर सोधे के?
अब दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन यार।
यहाँबाट त्यो पुलचोक पुग्नलाई कति समय लाग्छ?
पुल्चोक अब बौला कुकुरले लखट्यो भने 5 मिनटमा पुग्नुहुन्छ। आफ्नै आफ्नै तरिकाले जानु भने तपाईँलाई 10 मिनट लाग्छ हजुर। यता आउनुहोस्, तपाईँ पुल्चोक किन जाँदै हुनुहुन्छ
म पुलचोक मेरो धेरै समस्या छ है।
हजुर?
त्यो धेरै समस्या मध्ये एउटा समस्या मेरो यो एकदमै कपाल झर्न लाग्यो भने।
हामी डाक्टर छोयो कि गयो
ए तपाईँ डाक्टर छोयो कि गयो?
हजुर? यो हाम्रो क्लिनिक छ हजुर, तपाईँ किन अस्पतालमा जानुहुन्छ? हाम्रोमा उपचार गर्नुहोस् न हजुर।
ए उपचार भन्दा नि डाक्टर साहब, यो कपाल नझर्ने जुक्ति छ तपाईँसँग?
कपाल झर्छ, जुक्ति छ हजुर।
के
यो कपाललाई मजाले खौरिदिनु, जिन्दगीमा कपाल झर्दैन हजुर।
खौरेको फेरि आउँछ फेरि झर्छ भने अर्को कुनै जुक्ति छैन?
अच्छा, अर्को जुक्ति पनि छ हजुर।
के छ?
गाईको घिउ छ घरमा?
छ।
गाईको घिउ छ भने 1 किलो गाईको घिउ गदाको पुच्छरमा मजाले दलेर त्यो गदाको पुच्छर 1 घन्टासम्म चुस्नु, जिन्दगीमा कपाल झर्दैन हजुर।
अनि त्यो गधा कहाँ कहाँ खोज्न जानु त्यहाँ नारायणघाटमा?
गदा नारायणघाटमा पाइँदैन हजुर, नेपालको एकै ठाउँमा पाइन्छ, सिंहदरबारमा हजुर।
कहाँ पाइन्छ त?
सिंहदरबारमा,
सिंहदरबारमा त मान्छे मान्छे देख्छु, कहाँ छन् त्यहाँ गधा?
सिंहदरबारमा जानुहोस्, त्यहाँ मन्त्रालय नै मन्त्रालय हुन्छ। एउटा मन्त्रालयमा फुलुत्त पस्नुहोस्, त्यहाँ मन्त्री हुन्छ। हो, त्यही मन्त्री नै गदा हो यार।
त्यसको पुच्छर कहाँ छ त अनि?
अरे यार, दायाँ बायाँ हेरेर आफूले चुस्नुहोस् न यार, के मान्छे छ यार।
के खालको
अरू उपचार के हुन्छ तपाईँलाई? के अरू समस्या के छ?
मलाई समस्या के छ भने नि डाक्टर साहब, भात खान साथ भोकै लाग्दैन।
भने हेर्नु न
कस्तो समस्या यार, यो त सबलाई समस्या हुन्छ हजुर। अनि अलि मोटाएको हो?
डाक्टर साहब, मोटा एकदमै जिउ लागेर एकदमै हेर्नु न, भुँडी पनि एकदम लागेको छ। नमोटाउने जुक्ति केही छ त?
नमोटाउने जोकी छ हजुर।
के छ?
बिहान र बेलुका दुई दुईवटा रोटी खानु, जिन्दगीमा तपाईँ मोटाउनुहुन्न,
ए बिहान बेलुका दुईटा दुईटा रोटी खायो भने मोटाउँदैन?
जिन्दगीमा मोटाउनुहुन्न।
हस् डाक्टर साहब। डाक्टर साहब, त्यो रोटी त खाने है, त्यो कुन बेला खाने? भात खानुभन्दा अगाडि खाने कि भात खाइसकेपछि?
अरे यार, त्यो भातको साटोमा रोटी खानुस् भने चाहिँ कस्तो मूर्ख मान्छे हुनुहुन्छ तपाईँ भाइ।
हस् हस् डाक्टर साहब, हस्।
या डाक्टर छोयो कि गएको क्लिनिकमा आएर हाम्रो,
अनि ए डाक्टर साहब, यो को हो? यो को हो?
यो हाम्रो माता हुनुहुन्छ हजुर।
माता रे। 33 कोटी देउ देउता बस्ने देशमा बसेर कोही नपाएर हिरोइनको फोटोलाई माता रे। डाक्टर साहब, तपाईँको यो माताले कुन चाहिँ लुगा लगाएको मनपर्छ तपाईँलाई?
मलाई त यो माताले कुनै पनि लुगा नलगाएको मनपर्छ हजुर।
अश्लील रहेछ नि डाक्टर साहब। डाक्टर साहब, टाढाबाट आएको पानी प्यास लाग्यो, अलिकति खान्छु है, अलिकति खान्छु क्या।
ए यो पानी होइन, एउटाले युरिन टेस्टको लागि पिसाब राखेको खाइदिनु भएछ।
अघि नै भन्नु पर्दैन।
एउटा मान्छेले मेरो युरिन जचाइदिनुहोस् है डाक्टर साहेब भनेर पिसाब फेरेर ल्याएको खाइदिनु भएछ यार।
यो युरिन त अलि नुनिलो नुनिलो हुन्थ्यो, यो गुलियो छ नि कसरी?
त्यो मान्छेलाई सुगर रहेछ, सुगर हजुर। तपाईँ खास के को उपचार गर्न आउनु भएछ? हामी डाक्टर छोयो कि गयो?
नाम पनि कस्तो छोयो कि गयो रे, अचम्मको नाम रहेछ डाक्टर साहब तपाईँको। तपाईँका डाक्टर छोयो कि गयो?
के तपाईँलाई हामी डाक्टर छोयो कि गयो होइन जस्तो लाग्यो?
मलाई त डाक्टर साहबको रूप हेर्दाखेरि त त्यो एउटा नेता छ नि, नेता राजेन्द्र महतो जस्तो लाग्यो। राजेन्द्र महतो हो त होइन नि?
त्यो राजेन्द्र महतो हुनलाई सरकारले अपराधी तोकिसकेको मान्छेलाई टिकट दिएर जिताउने म मान्छे हो? राजेन्द्र महतो हुनलाई जेलमा हालेको मान्छेलाई जुस खुवाई खुवाई निकाल्ने म राजेन्द्र महतो हो?
हो, कडा दिनुभयो डाक्टर साहबले तपाईँले, कडा।
बरु तपाईँको रूप रङ हेर्दा अहिले त्यो बोल्नै छोड्ने एउटा नेता छ नि चित्रबहादुर केसी, चित्रबहादुर केसी जस्तो लाग्यो हो?
ए चित्रबहादुर केसी त मभन्दा धेरै बेसी। मेरो नाम सुरेन्द्र केसी।
अच्छा,
अनि डाक्टर साहब, तपाईँका उपचार चाहिँ के के हुन्छ यो क्लिनिकमा?
नेपाल अधिराज्यमा नभएको उपचार हाम्रो क्लिनिकमा हुन्छ हजुर।
ए कस्तो उपचार?
यहाँ हाच्छिउँ प्रविधिद्वारा बच्चा जन्माइन्छ हजुर।
कसरी?
कसरी? गर्भ बसेको 9 महिनाको आइमाईलाई ल्याएर, लेडिजलाई ल्याएर हाम्रो क्लिनिकमा राख्ने, यो चाहिँ तपाईँको अर्ग्यानिक उपचार हुन्छ हामी कहाँ। अनि लेडिजलाई ल्याएर राख्ने, अनि यो डाक्टरले मजाले खैनी मोलेर त्यो लेडिजको नाकमा 3 चोटि प्याट्ट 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 पार्ने, यताबाट हाछ्यौँ हुत, उताबाट बच्चा फुत।
अचम्मको उपचार गजब रहेछ। अर्को के उपचार हुन्छ डाक्टर साहब तपाईँका?
म मान्छे चिनेर यसको गर्भ छ छैन पत्ता लगाइदिन्छु।
हो र? अनि अर्को नि, अर्को
ए तपाईँ खालि प्रश्न सोध्नुहुन्छ, तपाईँलाई उपचार चाहिँ के गर्नु छ भन्नुहोस् त।
मेरो उपचार अहिले त्यो अब कपाल सपालको भइगयो है। अब साँच्चीकै यो एकदम मुद्दामा आउँ के डाक्टर साहब। मलाई के भने म यो देशको उच्च ओहदाको कर्मचारी है।
अच्छा अच्छा,
म यस्तो मान्छे, पहिला पहिला नेताहरूले गरेका राष्ट्रघाती सन्धि त एकैछिनमा लुकाइदिने मान्छे, ढुङ्गामुढा गर्ने, बन्द हडताल गर्ने, पुल भाँच्ने, रत्नपारकको बार भाँच्ने मान्छे म।
अच्छा,
अब अहिले आएर मेरो दिमागमा कस्तो आउन थाल्यो भने यो कामहरू त सबै गलत रहेछ, यस्तो गर्नु हुँदैन, राम्रो राम्रो काम गर्नुपर्छ भनेर राम्रो मात्रै दिमागमा आउन थाल्यो डाक्टर साहब।
अरे बाफ्रे,
अब एउटा नेपालीको बुद्धि राम्रो हुन थाल्यो भने म कति दिन बाँचुला र डाक्टर साहब? त्यही भएर यो राम्रो भएको जति बुद्धि गिद्दी निकालेर एउटा नेपालीमा हुनुपर्ने जति गिद्दी राख्नुपर्ने हो त्यति राखेर अरू निकालिदिनु पर्यो डाक्टर साहब।
अच्छा, भनेपछि बढी भएको गिदीलाई निकालिदिएर नेपालीको जति गिदी हुनुपर्ने त्यो राखिदिनु पर्यो।
नेपाली गिद्दी राखिदिनु पर्यो।
यो त टाउको अपरेसन गर्नु छ, तर नआत्तिनुहोस्, म दिल्लीबाट डाक्टर मनमोहन सिंहलाई बोलाएर भए पनि तपाईँको उपचार चाहिँ गरिदिन्छु हजुर। ल सुन्नुहोस्, यो हाम्रो विज्ञानले अथवा हाम्रो यो चिकित्सक विज्ञानले के भन्छ भने उपचार गर्नुभन्दा अगाडि हिस्ट्री लिनुपर्छ। हिस्ट्री तपाईँ विशेष के चढ्नुहुन्छ भन्नुहोस् त?
ए मैले चढ्न छोडिदिएँ डाक्टर साहब, एकचोटि ठुलो धोका भयो, चढ्नै छोडिदिएँ मैले।
चढ्न छोडिदिए? कस्तो धोका भयो?
कस्तो भयो भने म एकदम ट्रेकिङ हिँड्न रुचाउने मान्छे है। एक दिन ट्रेकिङ जानु पर्यो भने झोडा बोकेर पहाडतिर गएको, जाँदा जाँदा एउटा गाउँमा पुगेपछि रात पर्यो। एउटा घरमा बास माग्न गएको, त्यो घरमा त राम्री महिला एक्लै रहेछन्। ढोकाबाट ट्याक्क बाहिर निस्केर भन्नुहोस् भनिन्। अनि मैले भने म पहाड चढ्न हिँडेँ, रात पर्यो, आज एक दिन यहाँ बास दिनुहोस् न है भनेर त महिलाले मसक्क मस्केर बास त दिनुहुन्थ्यो, तर घरमा अरू कोही छैन, म एक्लै छु, सुत्ने खाट पनि एउटा मात्रै छ। अब तपाईँ राति आएको पाहुना ठिकै छ, यो सिरकलाई बिचमा राखौँ, तपाईँ यता सुत्नुहोस् म यता सुत्छु भने। त्यो रात त्यसरी सुत्यो। बिहान जुरुक्क उठेर झोला बोकेर त्यो महिलालाई ल है महिला धन्यवाद छ, मलाई रातभरि बास दिनुभयो, म त पहाड चढ्न हिँड्या भने त यत्रो यत्रो आँखा फुकालेर चढ्छौ पहाड, रातभरिमा एउटा सिरक चढेर यता आउन सकेनौ, के पहाड चढ्छ।
अरे यार, तपाईँलाई मैले त्यो सोधेको होइन, तपाईँ के साधन प्रयोग गर्नुहुन्छ भनेर सोधेको छु यार।
परिवार नियोजनको सबै साधन राम्रै लाग्छ।
अरे यार, तपाईँले त हामी डाक्टरको दिमाग पङ्क्चर गर्नुभयो। तपाईँको नाम के छ यार?
मेरो नाम मुला साग,
मुलाको साग। बाउको नाम के छ?
बाउको नाम रायो साग,
रायको साग। हजुरबाको नाम के छ?
हजुरबाउको नाम डुन्डुको साग।
डुङडुङको साग। डुङडुङको साग त मेरो श्रीमतीलाई बडा मनपर्छ यार।
मुला साग मनपर्छ भने अब म जान्थेँ। ए होइन होइन होइन, ए होइन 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 भन्छु। ल अझ ए राम्रो जुत्ता लाएर रहेछ नि, यसो यसो गरेर जुत्ता देखाएर रहेछ। अँ डाक्टर साहब जुत्ता एकदम राम्रो लाएर रहेछ नि, यो जुत्ताको कति हाले?
कति हाले? आँखा छैन, दुईटा खुट्टा हाले। कति हाले? ल कस्तो यार, कस्तो बिरामी आयो जिन्दगीमा। 11 वर्ष भयो हामीले डाक्टरी पेसा गरेको, यस्तो बिरामी देखेको पनि थिएन, देख्नु पनि नपरोस् यार। ल तपाईँको अब अपरेसन गर्ने बेला भयो, ल सुत्नुहोस् यहाँ, यहाँ सुत्नुहोस्।
कहाँ यही अपरेसन गर्ने?
यही अपरेसन, यही क्लिनिक, यहाँ सुत्नुहोस्।
यहाँ सुत्ने?
हजुर हजुर सुत्नुहोस्।
सुत्दा त सुत्ने है, उत्तानो कि घोप्टो?
अरे यार कोल्टे परेर सुत्नुहोस् यार। यसले त हाम्रो दिमाग खाए, कस्तो खालको यार पेसेन्ट आएछ यार। तपाईँलाई खोकी लागेको छ, पहिला खोकीको दबाई खानुहोस् त।
भयो भयो, खोकी भन्दा त खोकीको दबाई भन्दा खोकी नै मिठो लाग्छ मलाई, म खान्न।
अरे यार, एउटा डाक्टरले भनेको कुरो बिरामीले मान्दैन भने तपाईँको उपचार त पागल डाक्टरले मात्रै गर्न सक्छ।
त्यही भएर त तपाईँबाट आएको म।
के भनेछ?
होइन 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 डाक्टर साहब एकदम राम्रो हिस्सी परेको मान्छे हुनुहुँदो रहेछ भने। डाक्टर साहब तपाईँ एकदमै जुङ्गा पनि अनिल कपुरको जस्तो है, कालो कालो चोर ए चोर होइन, एकदम राम्रो हुनुहुन्छ है।
हजुर हजुर।
डाक्टर साहब तपाईँको घर चाहिँ कहाँ?
अरे यार, घर तपाईँको अपरेसन गरे तपाईँलाई प्रश्न सोध्नुपर्छ पहिला मैले। तपाईँले बिहा गर्नुभएको छ कि छैन?
बिहा गरे डाक्टर साहब, बिहा गरे है, तर श्रीमतीलाई डिभोर्स गरिदिएँ मैले। तर श्रीमतीलाई डिभोर्स गरिदिएँ है, तर एउटा अचम्म के हो भने श्रीमतीलाई डिभोर्स गरेको 10 वर्ष भयो, तर त्यो 10 वर्षभित्र डिभोर्स गरेर श्रीमतीबाट 3टा बच्चा जन्म्यो भने हेर्नु न।
यो त यार, यो त चिकित्सक विज्ञानलाई पनि मात खाने कुरो गर्नुभयो यार। डिभोर्स गरेको श्रीमतीबाट कसरी बालबच्चा भयो यार?
खै कसरी भयो भन्नु, म बेला बेलामा माफी माग्न गइरहन्थेँ। यस्तै छ डाक्टर साहब। अनि तपाईँको बिहे भयो?
भयो एउटा केटीसँग।
बिहे केटीसँग नभएर केटासँग हुन्छ त?
ल बिहे केटीसँग नभएर केटासँग हुन्छ त भन्छ, किन हुँदैन? अस्ति भर्खर मात्रै हाम्रो बहिनीको बिहे केटासँग भयो त यार। तर हजुर यो वैवाहिक जीवनमा म बहुत यो पुरपुरोमा पञ्चरले हानेको गिदी भयो हजुर हाम्रो।
के भएर?
एउटा श्रीमतीलाई हामीले पनि डिभोर्स गरिदियौँ,
मैले जस्तै डिभोर्स गरेँ, किन श्रीमती राम्री थिएन
डिभोर्स गरिदियौँ। श्रीमती राम्री थिएन भन्छ यार। हाम्रो श्रीमती थियो मान्छे प्रेमका चोपडा, हल्का फल्का डन्डीफोरले बिगारिदिएको थियो थोपडा हजुर। तर के भयो भने हामी डाक्टर हुनुभन्दा अगाडि हामी गरिब परिवारको मान्छे। श्रीमती बिहे गरेर दुबई काम गर्न गयो। दुबईबाट 3 वर्षमा घरमा आउँदा त 8 महिनाको घरले छोरो खेलाएर बसेको रहेछ।
तपाईँको श्रीमतीले?
मेरो श्रीमतीले।
अनि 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 अनि
अनि मैले भने, हे फुलमतिया, हम घर में नहीं छी त इतना प्रगति कैसे हो गेलै भनेको त मेरो श्रीमतीले यसरी नङ कट्याएर भन्छ, तपाई नभए त के भयो, तपाईको पासपोर्ट साइजको फोटो थियो त्यसले काम चलायो भनौँ यार। अनि त्यस्तो श्रीमतीलाई राख्नुभयो, तुरुन्त जिल्ला अदालतमा गएर डिभोर्स गरिदियो।
अनि
अनि त्यही श्रीमतीलाई देखाउन 2 दिनपछि अर्को बिहा गरे।
अनि
त्यो चाहिँ हजुर भगवानको कृपाले हरायो, अहिलेसम्म भेटाएको छैन।
श्रीमती हरायो, श्रीमती हरायो त खोइ नेपाल प्रहरीलाई खबर गर्नुपर्छ नि त।
नेपाल प्रहरीलाई त म जिन्दगीमा गर्दैन।
किन?
पहिला म यो आलु तरकारी बेच्न हिँड्दाखेरि साले यो असरमा मेरो साइकल एउटाले चोरिदियो। साइकल चोरी भयो भनेर पुलिसलाई खबर गर्न गएको, पुलिसले मेरो साइकल भेटाएर पनि 10-10 दिन चढेर फिर्ता गर्यो यार।
ओहो,
त्यही भएर हजुर मलाई विश्वास लाग्दैन हजुर।
पुलिसको भर रहन्छ। ल
भर ल ल दाजु, तपाईँको अपरेसन गर्ने बेला भयो, तपाईँ सुत्नुहोस् त।
उत्तानो कि घोप?
तेरिका उत्तानो कि घोप्टो, उत्तानो कि घोप्टो, कोन्टे परेर सुत्नुहोस् यार। यसले त हाम्रो दिमाग खाइदियो, कस्तो खालको पेसेन्ट आएछ यार।
ल म सुत्न त सुत्छु कि डाक्टर साहब, तर तपाईँको यो रूप रङले मलाई डाक्टर देखाएन। तपाईँ डाक्टर हो जस्तो लागेन।
किन
तपाईँ डाक्टर हो यहाँ आउनु त।
किन हामी डाक्टर होइन?
तपाईँ डाक्टर हुनलाई अहिले नेपालमा पुरा नक्कली डाक्टरको बिगबिगी छ। अस्ति जनकपुरमा पनि दुईजना नक्कली डाक्टर समात्यो।
अरे यार, हामी अध्ययन गरेर एमबीबीएस गरेको डाक्टर छु यार।
एमबिबिएस गरे डाक्टर, अध्ययन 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 त्यति हो तपाईँको। के के पढ्नु भएको छ तपाईँले?
अरे यार, तपाईँको अपरेसन गर्नु छ, मैले सोध्दैछु तपाईँको घर कहाँ छ भन्नुहोस् यार।
मेरो घर काठमाडौँको गट्टाघर,
त्योभन्दा पहिला कहाँ छ?
त्योभन्दा अगाडि काठमाडौँकै घन्टाघर,
अरे यार, त्योभन्दा पहिला चाहिँ कहाँ छ भन्नुहोस् न।
त्योभन्दा पहिला वीरगन्जको घन्टाघर,
खाली घर, त्योभन्दा पहिला चाहिँ कहाँ छ?
त्योभन्दा पहिला त आमाको पाठे घर। अब कहाँ छ कहाँ छ कहाँ छ तपाईँको घर चाहिँ कहाँ?
के भन्नुभएछ?
तपाईँको घर कहाँ?
हाम्रो घर छ सीतामाडी, हाम्रो घर छ सीतामाडी, हाम्रो ससुराली छ मोतिहारी, हाम्रो ससुराको नाम छ अटल बिहारी, श्रीमतीको नाम छ फुलमती प्यारी।
त्यो अटल बिहारी भन्ने त्यो हिँड्दाखेरि पनि यसो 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 गरेर हिँड्ने हो।
हाम्रो हिन्दुस्तानको महान नेता, भाजपाको महान नेता अटल बिहारीलाई यसरी हिँड्छ भनेर जिस्काउँछ। तेरो नेता कसरी हिँड्छ? एउटा प्रचण्ड छ यसरी हिँड्छ,
हो हामफाल्लास।
अर्को एउटा शेरबहादुर देउवा छ यसरी हिँड्छ, अनि भन्छ। अर्को नेता छ यो रामचन्द्र पौडेलको के लाग्छ कि ऊ बोल्दाखेरि उसको घाँटी कसैले समातेको छ। नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस। अर्को नेता छ प्रचण्ड भने निश्चित रूपमा। अर्को नेता छ बाबुराम भट्टराई भन्ने। तपाईँको नेता त्यसरी बोल्छ, हाम्रो नेता यसरी हिँडेको भनेर गाली गर्छ। त्यस्तो गरे भने तेरो उपचारमा फेरि बिगारिदिन्छु, याद गर।
उपचार गर्नुभन्दा अगाडि त यहाँ मलाई अब चाहियो, यहाँ हिसाब किताब चाहियो, पढाइ लेखाइ चाहियो, नत्र म अर्कै अस्पतालमा जान्छु। म तपाईँले पढाइ कति पढाएको छ यो भन्नु पर्यो यहाँ।
अरे यार, तपाईँले अस्ति पत्रिका हेर्नुभयो?
के अरे
नेपालको एउटा यस्तो डाक्टर हो जसले एमबीबीएस डाक्टर गरेर, ज्योतिष शास्त्रमा पीएचडी गरेर, अङ्ग्रेजीमा डबल डिग्री गरेर, हिसाबमा बीए पास गरेको मान्छे हो म यो।
को यो अनुहार? यसले हिसाब अङ्ग्रेजी ज्योतिषशास्त्र पढे। ल ज्योतिषशास्त्र पढाइ हो कि होइन? यहाँ म हिसाब किताब सोध्छु। ल
अरे यार, यसले त हामीलाई नक्कली डाक्टर सम्झ। ल सोध सोध सोध,
ल एउटा ज्योतिषशास्त्रको प्रश्न सोध्छु हो कि होइन है त?
ल सोध सोध।
ल ज्योतिषशास्त्रमा भगवान रामचन्द्रको पिताको नाम के?
भगवान रामचन्द्रको पिताको नाम दशरथ,
दशरथको पिताको नाम?
11 रथ, उहाँको हजुरबाबुको नाम 12 रथ।
यस ल ल ल ल ज्योतिषशास्त्रमा द्रौपदीको चिरहरण कसले गरे?
द्रौपदीको चिरहरण रावणले।
त्यो चाहिँ मिलेन, दुशासनले गरे।
साले जसले गरे पनि तेरो बाउको के जान्छ यार।
उसलाई आउँदैन। अर्को के पढे अरे
हिसाबमा डबल डिग्री गरेछु, त्यस्तो खालको डाक्टर छु।
हिसाबमा? हिसाबको एउटा सजिलो प्रश्न सोध्नु, मिलाउने हो।
ल ल
ल हिसाबमा डाक्टर साहबसँग 100 रुपियाँ दाम छ, मैले अर्को 100 रुपियाँ दिएँ भने कति हुन्छ?
100 रुपियाँ हुन्छ।
तपाईँसँग 100 रुपियाँ छ, मैले 100 रुपियाँ दिँदा 100 रुपियाँ हुन्छ?
त्यो मुलाले मलाई 100 रुपियाँ दिँदै दिँदिनस् त अनि 100 रुपियाँ हुँदैन। कुरा गर्छ मान्छे चिनेको छैन हामीले।
ल ल ल ल ल यो त मिलेन, सजिलो सोध्छु।
ल सोध।
हिसाबमा 2 दुना कति हुन्छ?
2 दुना दुना ठुल्ठुलो भयो भने एउटा टपरी हुन्छ हजुर।
यसका हिसाब। ल ल सजिलो, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना कति हुन्छ?
2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना साले सजिलो जति आफ हजुर। तर उपचार गर्नुभन्दा अगाडि हामीले एउटा भजन गाउनु पर्ने हुन्छ हजुर। यो भजन गाएर मात्रै हामीले यो उपचार गराउँछौँ हजुर।
खोइ भाइ भिडमा आइ उपचार
यो हाम्रो माता हुनुहुन्छ हजुर, हाम्रो माता हजुर। तिम्रो फिल्म हे हिरोइन हेर्नलाई मन लाग्छ, तिम्रो फेसन हे हिरोइन हेरेर घिन लाग्छ। बाब्री फुलको बोट, बाब्री फुलको बोट, माकुराको जालो जस्तो लुगा लगाइरहेछ, देखियो सबै थोक। यो हाम्रो माता हुनुहुन्छ हजुर, धन्यवाद माता। ल हामी जहिले पनि हाम्रो यो क्लिनिक खोल्नुभन्दा अगाडि हामी डाक्टर भएको नाताले फ्रेस हुनुपर्छ, फ्रेस, यही फ्रेस भइरहेको छु हजुर। आज बडा खुस लाग्यो हजुर, तपाईँहरू जस्तो मान्छे, तपाईँहरू जस्तो एउटा बौद्धिक व्यक्ति, तपाईँहरू जस्तो मान्छेलाई आज हामी यो डाक्टरले देख्ने मौका पायो हजुरहरूलाई हामी कोटी कोटी प्रणाम गर्छु हजुर।
नरा है।
तिम्रो र मेरो प्रेम टुट्ला टुट्ला जस्तो लाग्यो, वाह वाह भनिदिनु। तिम्रो र मेरो प्रेम टुट्ला टुट्ला जस्तो लाग्यो। तिम्रो र मेरो प्रेम देखेर तिम्रो दाइले कुट्ला कुट्ला जस्तो लाग्यो। तर तिमीले यस्तो टाइट पोइन्ट लगाएकी छौ कि पछाडिबाट हेर्दा फुट्ला फुट्ला। लाउरेनीहरू बिक्छन् साडीले, वाह वाह, लाउरेनीहरू बिक्छन् साडीले, अहिलेका केटीहरू बिक्छन् घरबारीले। तर यो डाक्टर अहिलेसम्म बिक्न सकेन यो जुगारा दारीले हजुर। अच्छा हजुर, ल हजुर, हजुरहरू कोही हुनुहुन्छ हामी डाक्टर छोयो कि गएकोमा उपचार गर्ने कोही हुनुहुन्छ भने आउनुहोस् हजुर। तपाईँहरूलाई हरेक उपचार हामी गरिदिन्छौँ, कोही हुनुहुन्छ भने आउनुहोस् हजुर। हरेक उपचार हुन्छ हजुर हामी कहाँ, हरेक उपचार हजुर।
ए दाइ, दाइ, यो कुन ठाउँ पर्यो?
यो कुन मूर्ख आएछ अर्काको ढाड कोट्याएर कुन ठाउँ हुन्छ? यो ढाड हो ढाड।
होइन के यो बाटो कहाँ जान्छ भनेर सोधे के?
अब दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन यार।
कस्तो यहाँबाट त्यो पुलचोक पुग्नलाई कति समय लाग्छ?
पुल्चोक बौला कुकुरले लखट्यो भने 5 मिनटमा पुग्नुहुन्छ। आफ्नै आफ्नै तरिकाले जानु भने तपाईँलाई 10 मिनट लाग्छ हजुर। ए दाजु आउनुहोस्, तपाईँ पुल्चोक किन जाँदै हुनुहुन्छ
म पुलचोक मेरो धेरै समस्या छ है।
हजुर?
त्यो धेरै समस्या मध्ये एउटा समस्या मेरो यो एकदमै कपाल झर्न लाग्यो भने।
हामी डाक्टर छोयो कि गयो
ए तपाईँ डाक्टर छोयो कि गयो?
हजुर? यो हाम्रो क्लिनिक छ हजुर। तपाईँ किन अस्पतालमा जानुहुन्छ? हाम्रोमा उपचार गर्नुहोस् न हजुर।
ए उपचार भन्दा नि डाक्टर साहब, यो कपाल नझर्ने जुक्ति छ तपाईँसँग?
कपाल झर्छ, जुक्ति छ हजुर।
के
यो कपाललाई मजाले खौरिदिनु, जिन्दगीमा कपाल झर्दैन हजुर।
खौरेको फेरि आउँछ फेरि झर्छ भने अर्को कुनै जुक्ति छैन?
अच्छा, अर्को जुक्ति पनि छ हजुर।
के छ?
गाईको घिउ छ घरमा?
छ।
गाईको घिउ छ भने 1 किलो गाईको घिउ गधाको पुच्छरमा मजाले दलेर त्यो गधाको पुच्छर 1 घन्टासम्म चुस्नु, जिन्दगीमा कपाल झर्दैन हजुर।
अनि त्यो गधा कहाँ कहाँ खोज्न जानु बिहान?
ए आशिष
हजुर सिंहदरबारमा,
को हो त्यो?
मुला साग र
मुला सागको चिने अर्को के?
सिंहदरबारमा त मान्छे मान्छे देख्छु, कहाँ छन् त्यहाँ गधा?
केही छैन चिज
हजुर,
सिंहदरबारमा जानुस्, त्यहाँ मन्त्रालय नै मन्त्रालय हुन्छ।
चिज भन्नाले
एउटा मन्त्रालयमा फुलुक्क
भर्खरै खाएर आएको त सर
कहाँबाट?
पस्नुहोस्, त्यहाँ मन्त्री हुन्छ।
तल बाहिर खाने हो, जाने हो, खाने गएर खाने
हो, त्यही मन्त्री नै गधा हो यार।
ओके एकछिन खिच भने सकिजाऊँ।
त्यसको पुच्छर कहाँ छ त अनि?
म
अरे यार, दायाँ बायाँ हेरेर आफूले चुस्नुहोस् न यार, के मान्छे छ यार।
अरू समस्या के छ?
कलेज कस्तो चलिरहेको छ?
मलाई
कता?
कुन कलेजमा त पढेको?
समस्या के छ भने डाक्टर साहब, भात खान साथ भोकै लाग्दैन भने
ए म नारायण पब्लिक
अञ्जना त सँगै हो।
डेमा हो त।
कस्तो समस्या यार, यो त सबै समस्या हुन्छ
त के सब्जेक्ट हो र?
म म्यानेजमेन्टै हो।
हजुर। अनि अलि मोटाउनु,
डाक्टर साहब म त एकदमै जिउ लागेर एकदमै हेर्नु
त्यसले त एचएम हो क्या?
ऊ दिउँसो कहाँ हो त?
न भुँडी पनि एकदम लागेको छ, नमोटाउने जुक्ति केही छ त?
नमोटाउने जुक्ति छ हजुर।
के छ?
बिहान र बेलुका दुई दुईवटा रोटी खानु, जिन्दगीमा तपाईँ मोटाउनुहुन्न,
बिहान बेलुका दुईटा दुईटा रोटी खायो भने मोटाउँदैन?
जिन्दगीमा मोटाउनुहुन्न।
हस् डाक्टर साहब। डाक्टर साहब त्यो रोटी त खाने है, त्यो कुन बेला खाने? भात खानुभन्दा अगाडि खाने कि भात खाइसकेपछि?
अरे यार त्यो भातको साटोमा रोटी खानुहोस् भने चाहिँ कस्तो मूर्ख मान्छे हुनुहुन्छ तपाईँ भाइ।
हस् डाक्टर साहब हस्।
यहाँ डाक्टर छोयो कि गएको क्लिनिकमा आएर हाम्रो,
अनि ए डाक्टर साहब यो को हो? यो को हो?
यो हाम्रो माता हुनुहुन्छ हजुर।
माता रे। 33 कोटी देव देउता बस्ने देशमा बसेर कोही नपाएर हिरोइनको फोटोलाई माता रे। ओ डाक्टर साहब तपाईँको यो माताले कुन चाहिँ लुगा लगाएको मनपर्छ तपाईँलाई?
मलाई त यो माताले कुनै पनि लुगा नलगाएको मनपर्छ हजुर।
अश्लील रहेछ डाक्टर साहब। डाक्टर साहब टाढाबाट आएको पानी प्यास लाग्यो, अलिकति खान्छु है, अलिकति खान्छु क्या?
यो पानी होइन, एउटाले युरिन टेस्टको लागि पिसाब राखेको खाइदिनु भएको
ओइ अघि नै भन्नु पर्दैन,
एउटा मान्छेले मेरो युरिन जचाइदिनुहोस् है डाक्टर साहेब भनेर पिसाब फेरेर ल्याएको खाइदिनु भएछ यहाँ।
यो युरिन त अलि नुनिलो नुनिलो हुन्थ्यो, यो गुलियो छ कसरी?
त्यो मान्छेलाई सुगर रहेछ, सुगर हजुर। तपाईँ खास के को उपचार गर्न आउनु भएछ? हामी डाक्टर छोयो कि गयो?
नाम पनि कस्तो छोयो कि गयो, अचम्मको नाम रहेछ डाक्टर साहब तपाईँको। तपाईँका डाक्टर छोयो कि गयो?
के तपाईँलाई हामी डाक्टर छोयो कि गयो होइन जस्तो लाग्यो?
मलाई त डाक्टर साहबको रूप हेर्दाखेरि त त्यो एउटा नेता छ नि, नेता राजेन्द्र महतो जस्तो लाग्यो। राजेन्द्र महतो हो त होइन नि?
ए राजेन्द्र महतो हुनलाई सरकारले अपराधी तोकिसकेको मान्छेलाई टिकट दिएर जिताउने म मान्छे हो? राजेन्द्र महतो हुनलाई जेलमा हालेको मान्छेलाई जुस खुवाई खुवाई निकाल्ने म राजेन्द्र महतो हो?
हो, कडा दिनुभयो डाक्टर साहबले तपाईँले, कडा।
बरु तपाईँको रूप रङ हेर्दा अहिले त्यो बोल्नै छोड्ने एउटा नेता छ नि चित्रबहादुर केसी, चित्रबहादुर केसी जस्तो लाग्यो हो?
ए चित्रबहादुर केसी त मभन्दा धेरै बेसी, मेरो नाम सुरेन्द्र केसी।
अच्छा,
अनि डाक्टर साहब तपाईँका उपचार चाहिँ के के हुन्छ यो क्लिनिकमा?
नेपाल अधिराज्यमा नभएको उपचार हाम्रो क्लिनिकमा हुन्छ हजुर।
ए कस्तो उपचार?
यहाँ हाच्छिउँ प्रविधिद्वारा बच्चा जन्माइन्छ हजुर।
कसरी?
कसरी? गर्भ बसेको 9 महिनाको आइमाईलाई ल्याएर, लेडिजलाई ल्याएर हाम्रो क्लिनिकमा राख्ने, यो चाहिँ तपाईँको अर्ग्यानिक उपचार हुन्छ हामी कहाँ। अनि लेडिजलाई ल्याएर राख्ने, अनि यो डाक्टरले मजाले खैनी मोलेर त्यो लेडिजको नाकमा 3 चोटि प्याट्ट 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 पार्ने, यताबाट हाच्छिउँ हो त उताबाट बच्चा फुत।
ऊ उतै खाएर आएको।